सो हेलो, नमस्ते to everyone, welcome to my new vlog. फेरि आइसकेको छु म एनदर भ्लग लिएर। सो आज चाहिँ निस्किनु पर्ने हुन्छ हामी लुम्बिनीतर्फ। आज चाहिँ फेरि पनि हामी अङ्कलसँग जानेवाला छौँ। Let's see के कस्तो हुन्छ। अहिले चाहिँ ट्याक्क रुममा छौँ, रुमहरू त्यस्तै हो, फोहोरहरू। सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ है त। Let's see के कस्तो हुन्छ। Hope you guys enjoy it. Ready uncle?
Okay, I'm ready.
Bike पनि कोल्ड स्टार्ट भइसक्यो, अब निस्किनु पर्ने हुन्छ है त। Let's see के कस्तो हुन्छ। ल ट्याक्क अब चाहिँ खाजा खाने टाइम भयो। सो ब्रेक लिँदै खाजा खानालाई ट्याक्क अङ्कल र म त मान्छेहरू टन्नै रहेछ हौ। अङ्कल जेब जेबका चाहिँ म
एउटा चाहिँ लानुपर्छ कि हो?
आफै आयो अङ्कल फेरि खतरा छ नि फेरि। राइट। आहा, भर्खर त धादिङ आइपुग्यो। कहिले मुगलिन पुगेपछि खानासाना खानुपर्ने हुन्छ। Let's see के कस्तो हुन्छ है त। ल अहिले चाहिँ ट्याक्क मुगलिन चोक आइपुगिसकेँ। अनुहारको हालत त्यस्तै हो, धुलोहरूले।
बिजोग छ हौ, बिजोग।
आम्मो, अनुहार त बाइक पनि पुरै धुन दिएको छ। अब खानासाना खान जानुपर्ने हुन्छ। थ्याट, यस्तै भयो, रमाइलो भयो लास्टै।
बिजोग छ हौ।
अति हौ। ल अब खाना खान जानुपर्ने हुन्छ है। ल अब खाना नि ट्याक्क आइसक्यो। अब यही अङ्कल त कालो देख्दो रहेछ उताबाट। अब चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। पुरै फोहोर भएर अनुहार है अङ्कल।
बिजोग हो बिजोग।
अब चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ सिधै लुम्बिनीतर्फ। थ्याट। ल अब चाहिँ खानासाना खाएर निस्किसके पनि ट्याक्क हावा कम रहेछ। सो अगाडि पछाडि हावा हाल्न लाग्छु। अङ्कल के भन्नु छ?
छैन हजुर, छैन।
अब ट्याक्क हावा हालेर चाहिँ अब निस्किनु पर्ने हुन्छ ठ्याक्क लुम्बिनीतर्फ। यो चाहिँ मुगलिन चोकभन्दा हल्का माथि। सो let's see के कस्तो हुन्छ। सी you guys सुन है त। Finally we are at यो कुन चोक रे अङ्कल?
घुमै।
भुमै चोक होइन। हालत हेर्न सक्नुहुन्छ।
ओ गाइस, यहाँ हेरौँ मेरो थोपडा, मेरो थोपडा पुरा खतम भइरहेछ।
ट्रस्ट मी, हालत हेर्नुपर्छ यहाँनिर, खाते यस्तो अनुहार त्यस्तै छ। कसैले मलाई पर्सनल ओपिनियन सोध्छ भने I will never visit Butwal होइन। कसम भनेको यस्तो गिद्दी रोड छ। छ्या अङ्कल, छ्या
हुन्छ।
निधार हेरे निधार फोहोर यस्तो छ कि लाइक यस्तो र यस्तो। ल मस्त धोएर ल्याएको बाइकको हालत यस्तो। लाइक मलाई कसैले पर्सनली सोध्छ भने I will never visit Butwal.
ल धुलो पनि के हो यार।
रिसाउनुहुन्छ होला बुटवलको मान्छेहरू, तर अह म चाहिँ यो ठाउँ कहिले पनि भिजिट गर्दिनँ। म मेरो लाइफमै कहिले पनि आउँदिनँ। फर्स्ट एन्ड लास्ट चाहिँ यही हो। Let's see, अझै लुम्बिनीसम्म पुग्नु चाहिँ अझै बाँकी छ। यताबाट गयो भने 28 किलोमिटर पछि ठ्याक्क बुटवल आइपुग्छ अरे। बुटवल त यो पनि बुटवलै हो, यो पनि बुटवलै त होला नि अङ्कल? अङ्कल कसम भनेको चाहिँ अब जिन्दगीमा आउँदिनँ यार। हट। चाक दुख्ने त्यस्तै, खुट्टा गल्ने त्यस्तै, आम्मामामा यस्तो नि हुन्छ यार। एटलिस्ट रोड त राम्रो बनाउनु पर्छ नि यार। आल्सो you होइन, यस्तो टाइपको छ कि रोड भनेर। द्याट आम्मामामामामा।
ल ठिक छ, स्टिल राम्रै भइरहेछ, रमाइलो भइरहेछ। I'll show you each and everything है त। सो फाइनली हामी चाहिँ लुम्बिनी यता आइसकेर पनि होटल चेक इन गर्नेवाला छौँ। होटल युनिभर्सिटी इन भन्ने होटलमा। पार्किङ पनि ठुलै रहेछ, रुम पनि हेरिसक्यो। सो अब चाहिँ पार्किङ ट्याक्क गरेर निस्किनु पर्ने हुन्छ। पार्किङ पनि लभली रहेछ, तर आम्मामामा बाइकको हालत त त्यस्तै भयो योपालि त। अनि लग्गै हालत त्यस्तै छ। अब यहाँबाट निस्केर ट्याक्क रुममा पुगेर कहिले फ्रेस हुन्छ जस्तो भइसक्यो क्या। लाइक आम्मामामा बाटो यति अफरोड होइन, सक्दैन यार। सुरु सुरुमा आउने मान्छेहरू त प्लिज नआउनै भन्छु यार। I hope भोलिको दिनले गर्दाखेरि चाहिँ मन सेटिस्फाइड नै हुन्छ। सो let's see के कस्तो हुन्छ। अङ्कल चाहिँ माथि हुनुहुन्छ। अब यहाँबाट सिधै रुम पुगेर चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। अङ्कल त कहिले रुममा पुग्छ जस्तो मात्रै भइरहेको थियो। हो, कस्तो डरलाग्दो ठाउँ छ हौ यार। कस्तो भयो त अङ्कल ट्रिप?
एकदम बबाल।
कपडा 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 कपडाको हालत चिया यस्तो त कसैको नहोस् यार। थ्याट। ल रुम चाहिँ यही हो। अब ट्याक्क फ्रेस हुनुपर्ने हुन्छ है त।
यहाँ घुम्न आएको हो कि यहाँ धान रोप्नु आएको हो?
एकछिन त मलाई त्यो बाटो देखेर त यस्तो रिस उठेको होइन छ्या।
मलाई त ट्याट बेकार आएछ जस्तो लागेको छ कि मलाई त।
के थाहा भोलिको दिनले अब पुरै सेटिस्फाइड हुन्छ होला नि त। भोलि बिहान निस्किनुपर्छ अब ट्याक्क।
हेरौँ अब।
यत्रो टाढा आइसक्यो। सो यस्तै छ, यस्तै भइरहेछ। ल अब चाहिँ फ्रेस भएर पनि ट्याक्क रेस्ट गर्दै अङ्कल र म। अङ्कल के भएको अरे?
के हुनु यहाँ यस्तो यहाँ टोपीको हालत हेर्न यहाँ, आम्मा के भएको त?
भित्र चाहिँ फोहोर बाहिर होला।
बाहिर चाहिँ के भएको छैन, के भएको यो? यस्तै नै हुन्छ आम्मा।
कालो न कालो छ त टोपी त।
अरू भन्दा नि अघि फुवाल्ने बेला त यहाँ त भुस्रै भुस्रो पो रहेछ।
ए भगवान्, आयो लो रमाइलै भइरहेछ। अब एकछिनपछि खानासाना खान जानुपर्ने हुन्छ, अनि then भोलि बिहान दर्शन गर्न निस्किनु पर्ने हुन्छ। ल अब चाहिँ ट्याक्क खानासाना पनि आइसक्यो। अङ्कल पनि उता गेम खेल्दै हुनुहुन्छ। अब चाहिँ खानासाना खाएर ट्याक्क रुमतर्फ लाग्नुपर्ने हुन्छ। ट्राभल गर्दा गर्दा थाकिरहेछ। सो त्यही हो, चाँडै सुत्नुपर्ने हुन्छ, भोलि बिहान नि उठ्नु छ। See you guys later. ल it's morning from Lumbini. ट्याक्क हुस्सी लागेर पुरै यो हुस्सी हराउला र दर्शन गर्न जाउँला भनेको खै ज्याउ भइसक्यो, कुर्या कुर्या छ। अङ्कल नि यता रेडी भइसक्यो।
टोपी भएन हौ, टोपी भएन यार, मेरो टोपी फोहोर भयो यार, बिजोग भयो टोपी यार।
अङ्कलले टोपीकै चिन्ता यहाँ मान्छेले हुस्सी कहिले हराउँछ जस्तो लागिरहेछ। हुस्सी हराए त ट्याक्क राम्रो भ्यू आउँथ्यो होला यार। जाऊ त्यो पनि let's see, अब हतार हुँदैन थियो होला, तर अब दर्शन गरिसकेर फेरि काठमाडौँ नै निस्किनु छ नि त। सो त्यही भएर हो। Let's see के कस्तो हुन्छ है त। ल अब चाहिँ ट्याक्क हाम्रो अङ्कल पनि रेडी भइसक्यो।
चट्ट खान्छ चट्टा।
अब ट्याक्क बाइक पनि कोल्ड स्टार्ट हुँदैछ। कत्रो आवाज आएको यार, लाइक क्लच तानेको छ नि त, ए क्लच रे चक तानेको छ नि त, सो ठुलो आवाज आइरहेको छ क्या। यसको चाहिँ चक। ला बाइकको हालत त खत्तमै छ। अब निस्किनु पर्ने हुन्छ। ल यता हल्का भित्र पनि आइपुगिसक्यो, ट्याक्क पार्किङ पनि।
ह्यान्डल पनि लक गरिसक्यो। यता चाहिँ चोर छ अरे, यो चोर्न बेर लाउँदैन भनिरहेको थियो यता यो केटाले। त्यो पनि let's see के कस्तो हुन्छ। अब चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है त।
भइरहेछ काण्ड।
झन्डो त राम्रो छ लगाएको। एउटा निशानी हुन्छ आउँदै।
ल अब भित्र छिर्नुपर्ने हुन्छ। ट्याक्क बल्ल बल्ल हल्का घाम उदाएको छ। ल अब चाहिँ हामी निस्केको ट्याक्क। यता हाम्रो गाइड भयो। यता लुम्बिनी आएपछि ट्याक्क उहीसँग जाने, ठ्याक्क अटो पार्क गर्ने ठाउँमा ठ्याक्क भेट्छ, मिलाएर गरिदिने रहेछ। अल ओभर घुम्दाखेरि 4 घन्टा लाग्छ भने होइन, 4 घन्टा घुम्ने त अब त्यस्तो समय त छैन त्यति धेरै हामीसँग पनि, बट स्टिल हेरौँ कुन कुन ठाउँ भ्याउँछ आजलाई। अन्त निस्किनु पर्ने हुन्छ। घर पनि जानु नपरेको भए, सरी काठमाडौँ जानु नपरेको भए भ्याउँदैन थियो, बट स्टिल हेरौँ के कस्तो हुन्छ है त। ट्याक्क कम्बोडियाको मन्दिरमा दर्शन गर्दै अब अङ्कल त माथि पुगिसक्यो। आमामामामा छट छु।
यहाँ चाहिँ बुद्ध भगवानको माथि पिपलको पेड छ कि।
अँ अँ अँ
उता भित्र जाने।
भिडियो बनाउन अलाउ छ नि?
अँ छ, पाइन्छ।
ओ my God, आमामामामामा थट। ए यो मन्दिर यही पिपल मुनि बसेको भने हो ट्याक्क। आम्बो हैट। अङ्कल हेर्नु न, आमामामामा अझ हेर्न बाँकी छ। सबैभन्दा बेस्ट चाहिँ कुन लाग्छ तिमीलाई?
यो राम्रो मन्दिर?
अँ सबभन्दा।
सबैभन्दा राम्रो एउटा थाइल्यान्डको छ, एउटा जर्मनको, चाइनाको।
तिनवटा।
तिनवटा।
ल हेरौँ न त के कस्तो हुन्छ है त।
जर्मनमा।
ल अब चाहिँ दर्शन पनि भइसक्यो, अब ट्याक्क निस्किनुपर्छ। अब कहाँ जानुपर्छ?
इन्डिया मन्दिर जाने, इन्डिया मन्दिर।
अब इन्डिया निस्कि, ए सरी इन्डिया निस्किने रे, फेरि इन्डियाको मन्दिर दर्शन गर्न जानेवाला छौँ है त। Let's see के कस्तो हुन्छ। इन्डियाको चाहिँ हामीले ट्याक्कै स्किप गऱ्यौँ किनभने खासै केही रहेनछ। केही खास थियो र केटा?
राम्रो छैन।
राम्रो छैन भन्छ। सो हुन त मन्दिर थियो, स्किप नगरेको राम्रो हुन्थ्यो, बट स्टिल।
यहाँ हेर्नु कति राम्रो।
ए यो थाइल्यान्डको। ल ट्याक्क यो चाहिँ थाइल्यान्डको है त मन्दिर। आमामामामा
यो थाइल्यान्डको मन्दिर हो। थाइल्यान्डको मान्छे पनि यसमा बस्छ भित्रै।
कत्रो रहेछ अङ्कल यो त, हेर्नु न। जाउँ न भित्रै। अब ट्याक्क निस्किनु पर्ने हुन्छ। यताको पनि भ्याइसक्यो। भिडियो बनाउन अलाउ रहेनछ, बट स्टिल लुकेर सानो भिडियो बनाएको छु।
कति राम्रो आइरहेछ।
अब ट्याक्क अब चाहिँ कहाँ जाने केटा?
थाउजन्ड बुद्ध।
थाउजन्ड बुद्ध।
नेपालले बनाएको।
ए ओके ओके, थाउजन्ड बुद्ध अरे हो अब त।
Okay okay
okay okay. And then हामी आइपुगिसक्यो ट्याक्क थाउजन्ड बुद्धमा। यता चाहिँ लोटस टेम्पल बनाउँदै रहेछ इन्डियाको, जुन चाहिँ अहिलेसम्म फिनिस भएको छैन, अन प्रोसेस रहेछ। Let's see भित्र के कस्तो छ है त। I'll show you each and everything. कति शान्ति हो यार। थाउजन्ड बुद्ध। आमामामामा। Look at this है त guys. This is why it's called Thousand Buddha. Each and every कुराहरू चाहिँ लाइक यो सानो सानो देख्ने सबै बुद्ध रहेछ क्या। My God. Right. Look at this place. And then यो चाहिँ ट्याक्क सिङ्गापुरको है त, पनि राम्रो रहेछ, एकदम राम्रो रहेछ यार।
Welcome to Singapore temple. Also inside है त। ल।
यो जर्मनको मन्दिर।
यतापट्टिको?
यताको। अनि यसमा के अरे, यसमा टिकटक नबनाउने, भिडियो बनाउन पाइन्छ, फोटो खिच्न पाइन्छ यसमा।
ओके।
अनि त्यो फ्रान्सको मन्दिर हो। अनि त्यो हेरेर त्यसपछि त्यो उता छ नेपालको सेतो टेम्पल।
ओके।
त्यो नेपालको पहिला यो हेर्नु, सेकेन्डमा त्यो हेर्नु, थर्डमा त्यो हेर्नु, त्यहीबाट हेरेर त्यही आउनु, म त्यसको ठाउँ बस्छु।
ए उतापट्टि?
उतापट्टि।
ओके।
योबाट हेरेर आउनु है।
Okay okay. Uncle, ए अङ्कल त के हो? ल let's see है त के कस्तो हुन्छ, आल्सो यो है त। एन्ड then यो चाहिँ जर्मनीको टेम्पल है त। ट्याक्क। भित्र पूजा भइरहेछ क्या अरे।
यार यस्तो यार भिडियो चाहिँ बनाउनु मिल्ने रे यार, टिकटक चाहिँ बनाउनु नमिल्ने यार, कस्तो खालको कुरा हो।
Let's see भित्र पनि पूजा भइरहेको रहेछ। चाहिँ ट्याक्क जर्मनीको मन्दिर बाहिर। पुरै शान्त क्या चाहिँ उयो बनाउने बटर ल्याम्प हाउस चाहिँ धुप जलाउने ठाउँ रहेछ। उतापट्टि त लोटस टेम्पल भइहाल्यो, इन्डियाले बनाउँदै गरेको। त्यो चाहिँ ट्याक्क अब ओहो अङ्कल यो ठाउँ हेर्नु न कस्तो दामी बनाएको, कटिङ र उयो। दोर्जे पनि रहेछ त्यहाँ। दोर्जे कि के भन्छ अरे अङ्कल? दोर्जे भन्छ होइन उसलाई? गोल्डेन। ट्याक्क यता तपस्या गर्ने बेलाको स्टुडेन्टसँगको हो यो चाहिँ। यस्तै छ। Let's see अब अर्को ठाउँ पनि जानुपर्ने हुन्छ।
लुम्बिनी।
यता लगातार आएर दुईवटा मन्दिर चाहिँ बन्द रहेछ हो। उताको पनि बन्द, यताको पनि बन्द। अब सिधै जाउँ नेपालकैतर्फ। अब फेरि यता ट्याक्क कमलको फुलहरू रहेछ, तर के गर्नु सबै सुकिसकेको। स्टिल गोइङ, रमाइलो भइरहेछ, एकदम राम्रो ठाउँ रहेछ। आउने बेलामा चाहिँ चप्पल लगाएर आएको राम्रो सबैजना, नत्र भए झ्याउ हुन्छ जुत्ता खोल्या खोल्या गर्दा। ल ट्याक्क अब चाहिँ भित्र आइसक्यो। यता गार्डनको काम हुँदै रहेछ भित्र। यता पनि भिडियो बनाउनु नपाउने रहेछ। यस्तै छ सबै ठाउँमा प्रायः जस्तो। जाउँ अङ्कल, दर्शन गरेर निस्किनु पर्ने हुन्छ अब। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। त नि भिडियो सिडियो केही बनाउनु पाउँदैन रहेछ। दर्शन पनि भइसक्यो। Let's see अब के कस्तो हुन्छ। अब कुन चाइनाको अनि खै कुन कुन बाँकी छ भने जस्तो लागेको थियो।
हल्का सुट गरिदिउँ न, हल्का हल्का सुट गरिदिउँ न।
आयो। ल let's see अझै के कस्तो हुन्छ। ल अब चाहिँ ट्याक्क हामी चाइनाकोमा पनि आइपुगिसकेँ। Let's see के कस्तो हुन्छ। ल यो चाहिँ ट्याक्क सुरुमै हाम्रो लाफिङ बुद्धबाट सुरु हुने रहेछ चाइनाको। आमामामा भित्र त दामी रहेछ हौ। ल ट्याक्क यो चाहिँ भित्रको भ्यू।
Let's see चाहिँ हल्का अगाडि के कस्तो छ है त।
भित्र नजाने भयो, नजाने।
हाल्छु है त अब भित्र ट्याक्क। चाहिँ ट्याक्क अब बाहिरतिर दामी रहेछ ठाउँ त। Then ट्याक्क दर्शन पनि भइसक्यो, अब निस्किने छौँ। अब यतापट्टि कोरियाकोमा जाउँ भने कोरियाको त बन्द रहेछ। कोरियाको खै के के भएर बन्द भएको। यता नि मन्दिर रहेछ, let me show you है त। त अलाउ छैन कि अब नोटिस बोर्ड रहेछ यार। के हो के हो। ट्याक्क अब चाहिँ ट्याक्क निस्किनु पर्ने हुन्छ। यता चाहिँ एक्जिट गेटमा पनि स्ट्याचु रहेछ भगवान्को। त्यहाँनिर कस्तो दामी दामी स्ट्याचुहरू रहेछ। ट्याक्क यो चाहिँ सानो गल्ली, ट्याक्क अघिको जस्तै। अन the way यता लाफिङ बुद्ध भयो, त चाहिँ मैले चिन्न सकिनँ यार। ट्याक्क लगाएर ल अब निस्किनु पर्ने हुन्छ। अङ्कलभित्र बसिसकेछ। Let's see अब कुन चाहिँ बाँकी छ, त्यसपछि ब्रेकफास्ट गरेर निस्किनु पर्ने हुन्छ। सो ट्याक्क अब शान्ति डिप साइड बोटिङ गर्न नि मिल्ने रहेछ है अङ्कल।
बोटिङ गरेर चाहिँ उहाँसम्म पुग्नु पर्ने रहेछ।
ए, एक राउन्ड हानिदिन्छ होला सायद। क्याफे पो छ त यहाँ त फेरि, आमा क्याफे। अम्बो, सो यहाँबाट कति 300 मिटर भने होइन? सी कस्तो हुन्छ के हुन्छ। धेरैजना आएको रहेछ। त यो कामको लाइक मोस्ट अफ the टेम्पल्सहरू चाहिँ लाइक बन्दै रहेछ के, मेन्टेनेन्समा रहेछ, त्यही भएर खोइ धेरै मन्दिर छुट्यो। त्यहाँबाट आम्मामामामामा कति धेरै मान्छेहरू हो त चाहिँ सुकेको रहेछ। Then all the way from here उहाँ पुग्नुपर्ने रहेछ। यता चाहिँ लुम्बिनीको बोर्ड पनि रहेछ, फोटोग्राफीको सेवा पनि रहेछ। कस्तो दामी सजाएको है अङ्कल।
बब्बाले।
थैट।
त्यो दामी छेउछेउमा चाहिँ पोखरी।
धन उता कस्तो सुकेको रहेछ, मेडिटेसन गरेर रहेछ। एन्ड then यहाँसम्म आएर चाहिँ यहाँ टिकट काउन्टर रहेछ, यहाँ एउटा क्युआर रहेछ, पैसै गएन। सो अब हामी जान नपाउने भयो, अब क्यास पनि बोकेको थिएन। ल अब यस्तै भयो। क्युआर युज गर्छु, क्युआर भेरिफाई उयो नै हुँदैन हौ, लिँदै लिँदैन। कुन क्युआर हो त्यस्तो?
के गुगलको उयो पनि क्युआर पनि हुन्छ त्यस्तो।
गुगल खोलेर गर्नु भन्छ, जे पायो त्यही। त्यस्तै भयो। अब के ब्रेकफास्ट गर्नु जाने हो?
त्यही गर्नु पर्ला।
ल अब चाहिँ ट्याक्क निस्किँदै एक्जिट पोइन्टतर्फ। त्यस्तै भयो, गर्मी लास्टै भयो हो। आम्मामा के विधि गर्मी हो। बिहान चाहिँ जाडोले दिमाग खराब, अब चाहिँ गर्मीले। थट। त्यस्तै भयो, अब रुम फर्किनुपर्छ, ब्रेकफास्ट गर्नुपर्छ लास्ट टाइम। ल अब चाहिँ ट्याक्क निस्किनु पर्ने हुन्छ। आम्मामा घाम त मर्छ कि अङ्कल, घामले त मर्छ कि।
यस्तै हो, यस्तै हो।
सबै प्याक भइसक्यो।
घामले भन्दा पनि अब क्या धुलो मुलोको डर छ फेरि।
त्यस्तै भयो।
ट्याक्क लाएर यस्तै भयो। So and the video ends here. सबै के कस्तो भयो, please do comment and do not forget to के अरे uncle? Do not forget ला, मैले बिर्सेको ला। Do not forget to subscribe my YouTube channel. अनि
सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला।
ल, see you guys in another vlog है त।